लामो समयदेखि मानवाधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका अनि हामी भर्खरै हाम्रो नयाँ गठित पार्टी आमूल परिवर्तन नागरिक पार्टीका पनि उपाध्यक्ष श्री जितबहादुर घलेज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो सरकार विरुद्धको खबरदारी कार्यक्रमलाई आयोजक गर्ने आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्षद्वय र महासचिवको सदस्य लगायत सम्पूर्ण यो पार्टीप्रति समर्थन गर्दै आउनुभएका अन्य पार्टीका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र विभिन्न ठाउँबाट आउनुभएका दर्शक मुख्यहरूमा मेरो तपाईँलाई अभिवादन नमस्कार भन्न चाहन्छु। यो नेपालमा रहेर यसरी नेपालको भूमिमा बसेर नेपालीहरूकै बिचमा यसरी यो विरोध गर्नु, खबरदार गर्नु एकदमै लाजास्पद कुराहरू हुन्। तर यो सबै कुरा सहँदा सहँदै पनि यो बाध्यता भएर एउटा मानव अधिकार कर्मी सडकमा आउनुपर्ने, पार्टीहरू सडकमा आउनुपर्ने बाध्यताहरू आजको दिनले सिर्जना गरियो। मैले आज बिहान मात्रै न्युजहरू पढ्दै थिएँ, कति दुःख लाग्दो कुराहरू। नेपालीको आमाको छोराले नेपालमा जन्मेका नेपाली चेलीमाथि गरेका अभद्र व्यवहारहरू, नेपाल भूमिमा जन्मेका नेपालीका छोराले नेपालीकै भूमिमा जन्मेका नेपालका छोरालाई गरेका अभद्र व्यवहारहरू, जसले उसको मानवतामा अधिकार हरण गरिकन उसको वाक स्वतन्त्रतालाई बोल्न नदिइकन हिजो जसरी 240 वर्ष राणा शासनले निरंकुश शासन चलाएको थियो, त्योभन्दा पनि ज्यादा शासन हाम्रो सरकारले लगाइरहेको कारण आज हामी बाध्यता भएर यो रोडमा हाम्रो रहर होइन, यसरी भनिरहनु हाम्रो इच्छा होइन, तर यो बाध्यता हो। आज हामीले गरेनौँ भने, आज हामीले भनेनौँ भने यो सरकारले आफ्नो मातृभूमिको मानिसहरूलाई बिर्सेर अझै हिंसा या नराम्रो घटनाहरू घटाउन गइरहेको देख्यौँ। त्यसकारण हामी आमूल परिवर्तन नागरिक पार्टी यो ठाउँमा आउनु र यो मौका दिनु मलाई धेरै गौरव लागेको छ र तपाईँलाई उत्साह दिन चाहन्छु। यो कार्यक्रम आज मात्र होइन, यो सरकारले जब यो शासनलाई परिवर्तन गर्दैन, यो नियमहरूलाई परिवर्तन गर्दैन, सबै नेपाली जनताको सुरक्षा हक अधिकारको सुनिश्चित गर्दैन, तब त्यो दिनसम्म हामी यो सडकमा उभिनुपर्छ। एउटा दलितको नाममा, एउटा धर्मको नाममा, एउटा आदिवासी जनजातिहरूको नाममा, एउटा जातीयताको नाममा गरेका ती निष्ठुर शासनहरूभन्दा पनि बढी ज्यादा ज्यादा ती कुराहरू आज हामीले गर्नुपर्छ। म मानवाधिकार, राष्ट्रिय मानवाधिकार सरोकार केन्द्रमा काम गरिरहँदाखेरि म त्यहाँ उहाँहरूको वाक स्वतन्त्रको लागि मानवाधिकारको कुराहरू गरिरहँदाखेरि हाम्रो सरकारले यो विचार गर्नुपर्छ। 2046 सालमा कसरी जनता लिएर आयो, 2062-63मा कसरी जनता लिएर आयो, त्यसपछि आएर तपाईँको यो राणा शासन, शाही शासनहरू कसरी पतन भयो, आज यो सरकारले पनि विचार गर्नुपर्छ। यदि यो सरकारले विभिन्न विदेशीको दलाल गरेर विदेशीको आतङ्कवादलाई निम्त्याएर यहाँनिर धर्मको नाममा, जातीयको नाममा यो नेपाली जनता, नेपाली छोराहरू छोरीमाथि अत्याचार गर्छ भने हामी आज आमूल परिवर्तन पार्टी राष्ट्रिय मानव अधिकार सरोकार केन्द्र हातमा दही जमेर बस्ने अवस्था छैन। आज तपाईँले देख्नुभयो होला दुई चारजना झन्डा बोकेर यो बाटोमा के कराइरहेको, तर आज तपाईँले याद गर्नुहोस्, त्यो सरकार चलाउने कुर्सीमा बसेर 3 करोड नेपालीको हक र हितको लागि, शान्ति सुरक्षाको लागि हामी पहल गरिरहेका छौँ। 3 करोड जनता हाम्रो पछाडि उभिरहेको छ भन्ने कुरा कहिले पनि नभुल्नुहोस्। मलाई स्मरण छ, एउटा स्वतन्त्र पार्टी जनताको हित र हकको लागि र जवानहरूको, युवकहरूको, युवतीहरूको लागि स्वतन्त्र गर्छु भनेर खोलेका पूर्व गृहमन्त्री रवि लामिछानेले प्रत्येक स्वतन्त्र जिल्लामा एउटा परिपत्र गर्यो, इसाईहरूलाई धर्म मान्न नदिनु, उनीहरूलाई चाहिँ कडा गर्नु भनेर, अभ्यास गर्न नदिनु, उनले सोचेका, विचार गरेका, उनले जानी बुझेका कुराहरू उनले अपहरण गर्दाखेरि उसलाई चाहिँ परिपत्र बन्द गरेर एउटा मानव अधिकारको, धार्मिक स्वतन्त्रताको, संविधानले दिएको अधिकारहरूलाई वञ्चित गराउँछ भने अहिलेको सरकार गृहमन्त्री रमेश खरेलले त्यो 57वटा जिल्लामा गएका ती परिपत्रहरू फिर्ता गरेर मानिलिँदैन भने आज त्यो धर्ममाथि शोषण भएको होइन, संहितामाथि, संविधानमाथि, लोकतन्त्रमाथि आक्रमण भएको कुरा यो सरकारले बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। आज यो विरोध खबरदारी उसबाट चाहिँ हामी के चेतावना गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ भने यो सरकारले यी नेपाली जनताको सुरक्षा र हकको लागि उनीहरूले सबै कुराहरू फिर्ता लिनुपर्छ। मेरो समय सिद्धिँदै गएको कारण धेरै कुराहरू उदाहरणहरू छन्। मेरो अफिस, हाम्रो संस्थामा मात्रै 1100-1200वटा मुद्दाहरू हामीले हेरिरहेका छौँ। अब यो सबै कुराहरू सरकारले फिर्ता लिएन भने डेमोक्रेटिक भन्ने सरकार, अब एउटा देशको सुरक्षा, आर्थिक समृद्धि गर्छु भन्ने सरकारले अब यो कुरालाई ध्यानमा दिएन भने अब बाध्यता भएर हामी सारा 3 करोड नेपाली लिएर यो सडकमा उभिने बाटोहरू नबढाओस्। र म खबरदारी गर्न चाहन्छु, सरकारमा बस्नेहरूले सुरक्षाको ग्यारेन्टी गरोस्। यो मौका दिनुभएकोमा आमूल परिवर्तन पार्टीलाई म धन्यवाद दिँदै सञ्चालक हाम्रो उद्घोषकलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ। यसरी लामो समयदेखि मानव अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका, अब राजनीतिबाट पनि नागरिक हक अधिकारको लागि काम गर्नुपर्छ भन्ने त्यो दृढ निश्चय भएर पार्टीमा पनि उपाध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका श्री जितबहादुर घलेज्यूलाई।